नमस्कार, यतिखेर फ्रेममा देखिराख्नु भएको छ, धेरैजनाले माया गरेको भनौँ या गाली गरेको भनौँ र माया गरेकै भन्न चाहन्छु। यतिखेर पुण्य गाैतम सर हुनुहुन्छ, ढिलो नगरी उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्ते सर।
एकदमै धन्यवाद। किन गाली गर्नुभयो? कसैको घरबार बिगारिदिएको छैन, कसैको करेसा बारी फाडेको छैन, कसैलाई मैले केही
होइन, अब यतातिर नजाउँ पुण्य सर। होइन, चितवनको 2 नम्बर क्षेत्रमा तपाईँ चुनावमा भाग लिँदै हुनुहुन्छ भनेर यतातता सर्वत्र पुरै भाइरल भइसकेको अवस्था छ।
हजुर।
पछिल्लो समय त्यसै पनि तपाईँ भाइरल, यतिखेर महाभाइरल, तपाईँ युट्युबको महानायक होइन, कस्तो लागिरहेछ?
अब यो महानायक भन्ने उपाधि चाहिँ सर्वकालिक महानायक राजेश हमालज्यूलाई उपयुक्त हुन्छ।
होइन, उहाँ महानायक हो, उहाँ सिनेमा क्षेत्रबाट, तपाईँ महानायक हो युट्युब क्षेत्रबाट, क्षेत्र फरक पर्यो नि सर।
तपाईँले व्यङ्ग्य गरे कि प्रेमपूर्वक भने?
होइन, मैले प्रेमपूर्वक गरेको।
त्यसो भए स्वीकार गरौँला एउटा कुरो। दोस्रो कुरो, जहाँसम्म चितवन क्षेत्र नम्बर 2 मा यस पटकको चुनाव इतिहासकै सबभन्दा रोमाञ्चित चुनावको रूपमा जारी हुँदैछ। वैशाख 10 को मान्छेले हृदय गति एकदम बढेको छ, मान्छेको अहिले धड्कन बढेको छ, व्यग्रताका साथ प्रतीक्षा गरिरहनु भएको छ र सूर्य ध्वजावाहक नेकपा एमालेको उम्मेद्वार पुण्य गाैतम यदि भइदियो भने क्या रमाइलो हुन्थ्यो, क्या राम्रो हुन्थ्यो, क्या शानदार जितको नतिजा निस्किन्थ्यो भनेर कतिपयले सोसियल मिडियामा कमेन्ट गरेको पनि मैले देखेँ। र हिजो श्रद्धेय अध्यक्ष सम्माननीय पूर्व प्रधानमन्त्री राजनेता कमरेड केपी शर्मा ओलीज्यूसँग मैले कुराकानी पनि गरेँ।
जतिखेर तपाईँले केपी सरसँग, केपी बासँग कुरा गरिसकेपछि सपनामा तपाईँ संसद भएको देख्नुभयो भन्नुभएको थियो नि, के थियो यो सपना पनि राम्रो देख्न थाल्नु पऱ्यो नि त तपाईँले त।
संसद भनिँदैन, संसद सदस्यलाई सांसद भनिन्छ।
ल ठिक छ, सांसद भन्नु न ल।
अब यस्तो सबभन्दा महत्त्वपूर्ण कुरो के भने कस्ता कस्ता ऐरे गैरे बाहिरे नथु गैरे कुडा कर्कट झार पत गर्ने त सांसद हुने सौभाग्य प्राप्त गरेका छन्। पुण्य गाैतम जस्तो एउटा इतिहास बनाएको, कन्ट्रिब्युसन गरेको, देश र जनताको निम्ति धेरै पापड बेलेको, पसिना बगाएको, रगत आँसु पसिनाको लगानी गरेको व्यक्तिलाई कुनै भ्लादिमिर जेलेन्स्की रूपी, युक्रेनको भ्लादिमिर जेलेन्स्कीको फोटोकपी रूपी कसैसँग सामना गर्न कुनै आइतबार कुर्नु पर्दैन। र
होइन, पुण्य सर उठ्ने भइसकेपछि नाम चलेका नेताहरू, नाम चलेका उम्मेदवारहरू यतिखेर डराएको अवस्था छन् रे भन्ने सुनियो। के हो त यो भोट काट्ने चाहिँ खतरा भयो अरे भन्ने कता कता सुनियो, कतै कतिले भन्छन् 10 भोट आउँदैन पुण्य गाैतमको भन्ने पनि सुनियो। यो दुई तिनवटा प्रश्न एकैचोटि राखेँ, भन्नुहोस् के हो त खास यो?
अब यसो गरिदिनु पर्ला, 10मा अगाडि 3 अथवा 4 जोड्नु पर्ला, अनि पछाडि चाहिँ 6-7वटा शून्य थपिदिनु पर्ला। त्यसो गरिसकेपछि जनताले त्यसै गर्नेवाला छन्।
त्यो त तपाईँले थपेर कहाँ हुन्छ, जनताले थप्नु पऱ्यो नि त।
यसरी नहेप्नु, चिलिमले घ्याम्पो फुटाउँछ, नपत्याउने खोलाले बगाउँछ।
भनेपछि के नपत्याउँदो खोलाले अब बगाउने भयो नि त, रवि लामिछानेको यसपालि हार निश्चित भयो नि त अब।
अर्को कुरो, मेरो सिङ्जुरा पलाएको छैन, दारा नगरा छैन, कोही डराउनु पर्दैन। सामना गर्ने हो, म लड्ने होइन, उठ्ने हो भन्ने हिसाबले अहिले यस्तो रोस्ट नगर्नुहोस्, ठट्टा मजाकको कुरो होइन।
होइन, अहिले उठिदिनुहोस् न तपाईँ कुर्सीबाट, भइगयो त।
चितवन क्षेत्र नम्बर 2 मा चाहे पुण्य गाैतम होस् या सूर्य ध्वजावाहक उम्मेद्वार जोसुकै होस्, शानदार विजयको नतिजा अवश्य पनि फहराउनेछ। मैले भन्दै आएको छु, परशुराम त्रेता युगमा घमण्ड गर्थे, मेरो बञ्चरको कारण दुनियाँमा सबभन्दा श्रेष्ठ तागतवर म हुँ। तर जब रामको धनुष निस्क्यो त्यसपछि उनको बञ्चर निस्तेज भयो। अब चितवन क्षेत्र नम्बर 2 मा पनि रामको धनुष निस्किँदैछ र मान्छेहरू हेरेकै हेरै हुनेछन्। नेकपा एमालेको सूर्यध्वजा वाहक उम्मेद्वारले शानदार जितको नतिजा निकाल्दै छाड्नेछ।
टिकट पाउने कतिको 100% छ?
होइन, अब एउटा कुरा के हुन्छ भने मैले नाइ मलाई त्यही केटी चाहिन्छ शैलीमा छाती पिटी पिटी उफ्री ताफ्री गरेर टिकटको लागि रोइलो गरेको छैन।
बाले के भन्नुभएको छ? कतै तपाईँले आफू होइन चर्चामा रहनको लागि यो फन्डा मचाएको त होइन भन्ने कतिले आरोप लगाएका छन् पुण्य सर।
ए बाबा, यो फन्डाको अन्डा फुटाएर उपलब्धिको अमलेट मलाई खानु छैन, याद गर्नुहोला। मलाई कुनै सस्तो मजाक ठट्टा गर्नु पनि छैन, यो जोक्स पनि होइन। आज अप्रिल फुल हो, याद गर्नुहोला। अप्रिल फर्स्ट र अप्रिल फुल भन्छ र याद गर्नुहोला, यो दिनमा अरूले त अप्रिल फुल मनाउँछन्, तर मैले त्यस्तो सोख पनि राखेको छैन। त्यसैले गर्दा मैले तपाईँलाई भन्न चाहन्छु कि चितवन क्षेत्र नम्बर 2 मात्रै होइन, तनहुँको पनि कुरा गर्नुहोस् मसँग। तनहुँमा स्वर्णिम वाग्लेजी पित्तल वाग्ले हुँदै हुनुहुन्छ, उहाँको नागरिकताको विषय पनि जबरजस्त उठेको छ।
रमेश खरेलजी पनि जाँदै हुनुहुँदो रहेछ,
किनभने रमेश खरेलजी एसएसपी वा एसपी हुँदा हिरोइजम देखाउनु भयो होला, पूर्व हो, पश्चिम, उत्तर, दक्षिण, वायव्य, ईशान, नैऋत्य आदि
पूर्व एसएसपी।
एउटा कुरो सरलाई मैले यही क्वेसन थपेँ।
इत्यादि।
स्वर्णिम वाग्लेज्यूको नागरिकताको विषय पनि उठ्दैछ भन्नुभएको छ। उहाँ राजनीतिक, उहाँको त धेरै लामो इतिहास छ राजनीतिक। अन्य पार्टीमा हुँदाखेरि राजनीतिको प्रकरण नउठ्ने, रासोपमा अथवा रविको समर्थन हुने बित्तिकै नागरिकता प्रकरण उठ्नु चाहिँ यो के हो कारण?
ओ हेलो, नागरिक उहाँको लामो योगदान छ अरे, कहिलेदेखि छ?
राजनीतिक
हत्तेरिका, उहाँले स्ट्याटस 50 वर्षको हवाला दिएर लेख्नुभयो नि, उहाँको उमेरै सुन्नु सुन्नु, लेसन केयरफुली, उहाँको उमेरै म सरह छ, 50 वर्ष पुग्न अझै 3-4 वर्ष बाँकी छ उहाँलाई भने उहाँ कसरी 50 वर्षको राजनीतिक योगदान, आमाको गर्भमा आउनु अगाडि नै राजनीति, उहाँले लेखेको के 50 वर्षको मेरो राजनीतिक विरासत छ भन्नुभएको छ।
भनेपछि होइन, जुन स्टाइल आएको होइन, त्यस लामो योगदान त मैले भन्नु खोजेको, लामो योगदान छ भनेको उहाँको
हो सुन्नु, पारिवारिक त छोडिदिनु न, मेरो हजुरबा पनि कम्युनिस्ट आन्दोलनमा थिए, मेरो हिस्ट्री के 70 वर्षको छ त, याद गर्नु होला।
पारिवारिक विरासत भन्नुभयो उहाँले।
म पुण्य गाैतम जो 2044 सालमा त्यतिखेर रूपचन्द विष्टसँग कुम जोडेर
भनेपछि तर स्वर्णिम वाग्लेले तनहुँबाट जितेर आउनुभयो भने रवि लामिछानेको जस्तै नागरिकता प्रकरण फेरि उहाँको खारिज हुन्छ।
होइन, उहाँको नागरिकतामाथि पनि अनुसन्धान हुन्छ, किनभने प्रश्न उठिसकेपछि अनुसन्धान हुन्छ।
अहिलेसम्म भएन किन
होइन, अब हुन्छ नि त, अब हुन्छ, हामीले प्रश्न उठायौँ।
भनेपछि रासोपामा आइसकेपछि रविको समर्थन भइसकेपछि उसको।
रासोपा होइन, उहाँ काङ्ग्रेस हुँदै पुण्य गाैतमले यो प्रश्न उठाएको छ, तपाईँलाई याद रहन्छ। मैले उहाँ काङ्ग्रेस हुँदै उहाँ भनेको अवसर छोप्नको लागि जसो जसो बाहुन बाजे उसै उसै स्वाहा, जता काफल पाएको त्यतै चरी नाच्यो टाइपले।
तर यसमा गगन थापाले पनि दुःख पोख्नु भएको छ, उहाँले भोलि हेर्नु भएको छ होला। मैले स्वर्णिम वाग्लेलाई जसरी हुन्छ बरु मेरै क्षेत्र नम्बरमा उहाँलाई उठाउँ, म अन्त जान्छु भनेको थिएँ, तर ऊ जस्तो मान्छे गुमाउनलाई नेपाली काङ्ग्रेसले धेरै
अरे यार, त्यही चण्डाल चकौडीको एक उत्पादन हुन् स्वर्णिम वाग्ले। कहाँ हुनुहुन्छ तपाईँ? गगन थापा, विश्वप्रकाश शर्मा, रवि लामिछाने, रमेश खरेल, स्वर्णिम वाग्लेहरूको शक्ति केन्द्र एउटै हो, अन्तर्राष्ट्रिय शक्ति केन्द्र। उनीहरूको माइबाप एउटै हो। अमेरिकातिर फर्किएर हेरे हुन्छ, भ्लादिमिर जेलेन्स्कीका थरी थरीका अवतार हुन्। अहिले गगन थापाले रोइलो किन गरेको भने म्याडम रानी साहिबा, म्याडम आरजुसँग स्वर्णिम वाग्लेको एकदम टक्कर परेर स्वर्णिमले भनेका रहेछन् जेल हाल्ने गरी हामी प्रबन्ध गर्छौँ भनेर। त्यो भइसकेपछि रानी साहेब दुर्वासा हुनुभयो, देवी हुनुभयो, एकदम रिसा हुनुभयो र मेरो खैरियत छैन भन्ठान्नुभयो। एउटा कुरा ख्याल गर्नुहोला, त्यहाँ अच्युत वाग्ले जस्ता भारी विद्वानहरूलाई पन्साएर स्वर्णिम वाग्लेलाई अवसर दिनुको परिणाम अहिले काङ्ग्रेसले भोगिरहेको छ। पहिला भ्रष्टाचारको
भनेपछि अहिले स्वर्णिम वाग्लेलाई सहयोग चुनावमा वैशाख 10 गतिको सहयोग उसको
स्वर्णिम वाग्ले को हुन् थाहा छ? उही स्वर्णिम वाग्ले, म तपाईँलाई 3 पुस्ते बताइदिन सक्छु। भ्रष्टाचारको मुद्दा लागेको चिरञ्जीवी वाग्लेको आफ्नै आफन्त हुन् स्वर्णिम वाग्ले, जो नेपालमा अवसर नपाएर होइन कि उच्चस्तरीय अवसर छोप्नको लागि अमेरिका गए, त्यहाँको युनिभर्सिटीमा पढे। उनीभन्दा भारी विद्वान धेरै छन्। अर्थशास्त्र बाहेक अरू विषयमा उनले मसँग टक्कर गर्न सक्दैनन्, राजनीतिक शास्त्र लगायत। उनको योगदान भने के? सुकिलो लुगा लगाउँछन्, World Bank, IMF, Asian Development ब्याङ्कको कन्सल्ट्यान्ट हुन्, विभिन्न देशमा घुम्छन्, डलर युरो भारूको खेती गर्छन् अनि नेपालको सूचना कहाँ कहाँ पुर्याउँछन् यो विषयमा मलाई थाहा भएन। याद गर्नुहोला, स्वर्णिम वाग्ले भनेको बौद्धिक हिसाबले टपरटुइया हुन्, उनी विदेशीहरूले खटाएका एकजना व्यक्ति हुन् र उनका मालिकले उनलाई जहाँ जान भन्यो त्यहीँ गयो, छोचोबोचो मिल्यो, काले काला मिलेर भाले खाने प्रबन्ध भयो। अनि दुनु
मालिक चाहिँ को ठ्याक्कै भनिदिनु सुसो भाइदेखि, मालिक चाहिँ को
मालिक विदेशी शक्ति केन्द्र, विदेशी शक्ति केन्द्र छ सालनाल हो।
ले रविको पार्टीमा जानु र उहाँ उठ्नु भनेको
भोलि गगन थापा रवि लामिछाने मिलेर एउटै पार्टी बनायो भने आश्चर्य नमान्नु तपाईँ। एउटा कुरो म तपाईँलाई यो भनिरहेको छु। दोस्रो, स्वर्णिम वाग्लेजीप्रति मेरो व्यक्तिगत रूपमा द्वेष छैन, तर उहाँलाई मन्त्री सभाको पद त प्लानिङ कमिसनको भाइस चेयरम्यान त नेपाली काङ्ग्रेसले बनायो। काखपल्टामा राजकुमार जस्तो कोखाइ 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 बाबु हाम्म गरेर त खुवाएकै हो। त्यस कारणले गर्दाखेरि अब हेर्नुहोला, गोविन्द भट्टराई काङ्ग्रेसी हुनुहुन्छ, Govinda Bhattarai minus Swarnim Wagle equal to UML Sarvendra खनालजी अथवा जो उठे पनि तनहुँमा जित्छ। जहाँसम्म रमेश खरेलजीको
भनेपछि अब तिनै ठाउँ उपनिर्वाचनमा नेकपा एमाले बाजी मार्छ।
बाजी मार्छ, बाजी मार्छ, बाजीराव सिंघम चाहिँ होइन एमाले, तर किन
होइन, बोलेर मात्रै हुन्छ र भने भोलि भोट आउँदाखेरि 10 भोट आयो भने त मजा आउँदैन नि।
चितवन क्षेत्र नम्बर 2मा, चितवन क्षेत्र नम्बर 2मा त हल्ला सुनि पनि राख्नु भएकोलाई त्यहाँको वासीहरूले, त्यहाँको भोटरहरूले भनिराख्नु भएको छ, जति पनि यहाँनिर आउँछन् उनीहरूको जमानत जफत गराएर पठाउँछु भनिराखेका छन्।
एमालेलाई तपाईँ अन्डरस्टिमेट गर्नुहुन्छ? अरे यस्ता उखानहरू, यस्ता उखान ढुक्का मजा ठटाक ठट्टा क्रूर ठट्टा हामीसँग नगर्नुहोस्। एउटा कुरो सुन्नु,
ठट्टा होइन, त्यहाँको जो भोट आउने भोटरहरूले भनेको कुरो त त्यहाँको वासीहरूले।
यो तिनैवटा सिट एकछिन एकछिन,
मङ्सिर 4को निर्वाचनमा नेकपा एमालेको हविगत त चितवन क्षेत्र नम्बर 2 मा देखियो नि त।
यो मङ्सिर 4 होइन, अब वैशाख 10 गते आउँदैछ।
मङ्सिर 4मा त त्यो देखियो नि त।
मङ्सिर 4 इतिहास हो, अब वैशाख 10 आइसक्यो, त्यो 79 सालको किस्सा हुनेछ र वैशाख 10 80 सालमा आउनेछ।
एमालेलाई चितवन
त्यस कारणले गर्दाखेरि वैशाख 10 कुर्नुहोस्। अर्को कुरो, एमालेलाई केही छैन, जिते हस्तिनापुरको राज हारे छपरी मुनिको बास भन्नु पर्दैन।
अर्को एउटा
नेकपा पक्नु नेकपा एमाले चितवन सिट गुमाएको थियो, तपाईँलाई थाहा छ। तनहुँमा पनि काङ्ग्रेसको सम्माननीय राष्ट्रपतिज्यूले जित्नु भएको थियो, रामचन्द्र पौडेलजीले, र राम साहेब प्रसाद यादव जो उपराष्ट्रपति हुनुभएको छ त्यहाँ जसपालाई एमाले सहयोग गरेको थियो। यसपटक दबङ शैलीमा रमेश खरेलजी आफ्नो छदाखादाको पार्टी छोडेर रविजीको पछि लग्गु भएर बाह्र जानुभएको छ। तर उहाँको पुलिसगिरी त्यहाँ चल्दैन, याद गर्नुहोला। त्यहाँ बरु नेकपा एमाले, म भनिदिन्छु तपाईँलाई, त्यहाँ अहिले यो सीके राउत जसले सरकार छोड्नुभयो उहाँको र रवि लामिछानेको पनि माइबाप एकै हो। किनभने सीके राउतले महान नेपाल आमालाई दुत्कारेका छन्, उनी नेपाल आमा भन्दैनन्, उनले मधेस आमा भन्छन्, तराई आमा भन्छन् र उनी अहिले पनि राष्ट्रघाती मिसनमा छन्। अब सीके राउतको तर्फबाट अहिले उम्मेदवार को छ थाहा छ? हामीले 55 सालमा माओवादीमा हिँडाएको एकजना साथी हुनुहुन्छ। त्यहाँ हुनेवाला के भने Congress minus CK Raut minus Jaspa equal to UML हुनेवाला छ।
भनेपछि एमाले छ। र जस्तै अब अहिले पछिल्लो समयमा यो हिजोदेखि एकदमै भाइरल भएको विषय छ, पुण्य गौतमले टिकट पाउने, पुण्य गौतम चाहिँ चितवन क्षेत्र नम्बर 2 मा रवि लामिछानेसँग लड्नको लागि जाने भनिसकेपछि एकदम हाँसोको पात्र भएर यो मिडियामा जहीँ तहीँ छरपष्ट भइराखेको छ। यसलाई के भन्नुहुन्छ त?
लड्न होइन उठ्न, याद गर्नु होला, लडेपछि उठ्न मुस्किल पर्छ,
उठ्नलाई प्रतिस्पर्धा गर्नको लागि ल ल भन्नु।
त्यो सँगसँगै तपाईँ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीज्यूलाई भेट्न जानुभयो, मलाई टिकट चाहियो बा भनेर जानुभयो कि उहाँले बोलाएर जानुभयो?
एउटा कुरो। अब यो मेरो प्राइभेट विषय हो, तैपनि सोधिहाल्नुभयो, जवाफ दिन्छु। म टिकटको लागि माग्न उक्सिएको भन्दा पनि तातेको चाहिँ हो। जहाँसम्म मैले मेरो कन्सर्नको विषय के हो भने चितवनवासीले पनि आह्वान गरिरहनु भएको छ, सबैले भनिरहनु भएको छ, पुण्य गौतम तपाईँले हाँसोको पात्र भन्नुभयो नि, मैले कसैलाई रुवाएको छैन, याद गर्नुहोला। म भिलेन होइन, भिलेनहरूले रुवाउँछन् जनतालाई, जनताको खुसी उठ्छन्। मैले त उनीहरूको ओठमा हाँसोको गुलाब फक्राउनको निम्ति योगदान गर्छु। तपाईँलाई अर्को कुरा भन्छु, आइडियाज अफ जस्टिसका लेखक अमर्त्य सेनले भन्नुहुन्थ्यो, जसलाई तपाईँ ठट्टा मजाकमा सुरुमा उडाउनुहुन्छ पछि इतिहास उसैले रचना गर्छ। किसुनजीलाई पनि उडाएको इतिहास छ। त्यस कारणले गर्दाखेरि अहिले ठट्टालाई भोलि सिरियस बनाएर जान सकिने स्थिति हुन्छ।
तपाईँ चुनावमा उठ्दाखेरि कति खर्चको इस्टिमेट गर्नुभएको छ? पुरै लाखौँ लाग्छ अरे होइन? यो उठ्न त चुनाव लड्नको लागि त खर्च कसरी मेन्सन गर्नुहुन्छ?
होइन, एउटा कुरो पुण्य गौतम विचार, पुण्य गौतम नै होइन, के मिडिया किन किन्नुपर्छ?
तपाईँले आधी मिडिया त किनिसक्नु भयो अरे भन्ने सुनिन्छ त कता कता,
तपाईँहरू किनिएर आउनु भएको हो त? स्पोन्टेनियस स्वतः स्फूर्त आउनु भएको होइन।
होइन? पैसा दिने तर्खरमा हुनुहुन्छ र तपाईँले
आफ्नै अनुहार ऐनामा हेर्नु न, वाहियात कुरा तपाईँ नगर्नु। एउटा कुरो,
चितवनमा गएर पैसा बाँडेर पुरै भोट कलेक्सन गर्ने प्लानिङमा हुनुहुन्छ अरे।
ए बाबा, पैसा बोराका बोरा बाँड्नको लागि मैले एक दिन पनि नागरिकता त्यागेको छैन, मेरो विदेशी शक्ति केन्द्रसँग सालनाल जोडिएको छैन, म एमसिसीको दलाल होइन। याद गर्नुहोला, स्वर्णिम वाग्ले, रवि लामिछाने, त्यसपछि सीके राउत अनि रवि लामिछाने, यी सब एमसिसी पास गर्नुपर्छ भनेर जोधा ढङ्गले लागेका पात्रहरू हुन्। यिनीहरूको चोचोमोचो मिल्नु अब यहाँ काले काले मिलेर भाले खाने प्रपञ्च हो कि के हो, भोलि बुझ्नु होला तपाईँ। एउटा कुरो। दोस्रो कुरो, म विचारको आधारमा, देशभक्तिको आधारमा मैले भनेको छु 100% तलब भत्ता भोलि म यदि निर्वाचित भएँ भने म गरिबहरूलाई दान गर्नेछु र यदि म राजकीय पदमा पुगेँ भने म कहिले पनि मोटर चढ्ने छैन, सरकारी मोटर चढ्ने छैन भन्ने मैले उरुग्वेको पूर्व राष्ट्रपति जोसेफ मुजिकाले जस्तै भीष्म प्रतिज्ञा गरेको छु।
तलब भत्तै नखाइकन
के भन्नुभयो तपाईँले?
भनेपछि तलब भत्ता नखाने, तलब भत्ता नखाइकन आफ्नो हरेक कुरा हुन्छ नि, त्यहाँनिर पुगिसकेपछि त आफ्नो हरेक कुरा मेन्टेन गर्नुपर्ने हुन्छ, त्यो चाहिँ कहाँदेखि ल्याउनुहुन्छ?
ए बाबा, अहिले म कसरी चलिरहेको छु? हो त्यसै गरी चल्छु।
घुस खानुहुन्छ? घुस खानुहुन्छ? घर परिवार त चलाउनु पर्ला नि, होइन?
घुस खाने जिम्मेवारी तपाईँलाई दिएँ मैले।
घर परिवार त चल्नु पर्ला नि त, होइन र?
ए बाबा, अहिले म कसरी चलिरहेको छु? मलाई मेरो टपरीमा तपाईँहरूले सिधा हाल्नु परेको छ, कसैले पनि छैन। म आफ्नै खुट्टामा उभिन सक्छु, आर्टिकल लेख्न सक्छु, आर्जनका अरू उपायहरू, कृषि काम गर्न सक्छु, अरू कामहरू गर्न सक्छु, बौद्धिक कामहरू गर्न सक्छु।
भनेपछि अब त्यहाँनिर गइसकेपछि संसद भवन छिरिसकेपछि आर्टिकल लेखेर अन्य कामहरू गरेर बस्नुहुन्छ कि त्यहाँनिर नीति निर्माणको काम गर्नुहुन्छ?
होइन, नीति निर्माण सँगसँगै अरू अध्यव्यवसाय पनि गरिएला बाँच्ने।
हस्, धन्यवाद हजुरलाई।
ल, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। र अर्को कुरो म तपाईँलाई भन्न चाहन्छु कि पुण्य गौतम नै त्यहाँको 100% उम्मेदवार भनेर यसरी भन्नुभन्दा पनि सूर्य ध्वजा बाहेक चाहे त्यो जोसुकै होस्, मलाई जहाँसम्म लाग्छ पुण्य गौतम बाहेक अर्को पात्र जान्छ भने पनि परशुरामलाई परास्त गर्न राम जाँदैछ र त्यहाँ नेकपा एमाले विजयको झन्डा गाड्नेछ र लाल झन्डाको आँधी आउँदैछ र नेकपा एमालेको उम्मेदवार अब कमजोर छैन। तपाईँले 10 20 50 के के भन्नुभयो, एमाले जितेर छाड्छ, कति मत ल्याउँछ भन्ने कुरा सेकेन्डरी कुरा हो। नेकपा एमाले चितवनमा पनि जित्छ, तनहुँमा पनि जित्छ र बारामा पनि शानदार जितको नतिजा हासिल गर्छ। धन्यवाद, thank you.
हस् हस्, धेरै धेरै धन्यवाद।